मकै भुटेको खाने हो मेरो छोरीले, मेरो फोमा कान्छी छोरीले।
Yeah. Yes, please, Mom.
लु हेर्नु है कसरी मकै भुट्नुपर्छ। ल पहिला चाहिँ यो मुरली मकै भन्छ। अनि यहाँ अलिकति तेल लाउने है, लिम्बू भाषाबाट निङ्गे भन्छ है। यो निङ्गेलाई के भन्छ लिम्बू भाषा ए इङ्ग्लिसमा?
Hmm? Oh, popcorn.
तेललाई के भन्छ निङ्गेलाई?
Oil.
Oil भन्छ।
Yep.
यी दुई डाँडी लाउने, धेरै त अट्दैन। ए मुरली मकै, यसलाई कर्न भन्छ होइन इङ्ग्लिसमा?
Yep.
मकै भन्छ, माकी भन्छ लिम्बू भाषाबाट त है। माकी भन्छ, माकी।
Maki.
अनि यहाँ अलिकति नुन लाउने। यो नुनलाई के भन्छ इङ्ग्लिसमा?
Salt.
Salt. माकी भन्छ लिम्बू भाषामा, इङ्ग्लिसमा कर्न भन्दो रहेछ होइन यो मकैलाई। माकी भन्छ है, माकी के होक्पा भन्छ है मकै फुलेकोलाई। यसरी भुट्नुपर्छ। अब तिमी त मुला खाँदैनस्। यो मुलालाई इङ्ग्लिसमा के भन्छ?
Huh?
यसलाई के भन्छ?
No clue. I think
थाहा छैन? इङ्ग्लिसमा के भन्छ?
Gina.
रेडिस भन्दैन?
Radish. I thought that was from the red fruit.
Radish भन्छ Limbu भाषाबाट, लाभक भन्छ है।
Labo.
नेपालीमा चाहिँ के अरे मुला भन्छ। अनि कोही कोही त जिस्किने पनि गर्छ नि, के अरे के के साथीहरू त मुलालाई मुला साग पनि भन्छ। यो चाहिँ साग हो, मुलाको साग। यो मुलाको साग र अब मकै फुलेको खाँदा यस्तो मिठो हुन्छ नि, हाम्रो गाउँघरमा खाजा हो है। हामी त सानोमा कहिलेकाहीँ मेरो मम्मीले यसरी भुटिदिनुहुन्थ्यो बटमाससँग। यसरी बेला बेला चलाउनुपर्छ। यहाँ नुन होइन अनि तेल लगाएको। यो अब एकछिनमा फुलेपछि यो तयारी बनाउनुपर्छ बिर्को है, छोप्ने। ल फुल्नु थाल्यो अब। ल फुल्नु आँटेको छ। ल है फुल्नु थाल्यो छोरी, वा फुल्नु थाल्यो है। छोपिदिनुपर्छ यसरी। ल
Wow.
Wow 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 wow, look look छोरी, wow wow Wow, look wow wow.
Whoa. Wow.
मेरो कान्छी छोरीले वाउ कि वाउ भन्छ। ल हामी सानो हुँदा मकै भुटेको भटमास कहिलेकाहीँ आमाले भुटेर दिनुहुन्थ्यो। ल गाउँघरकै पो सम्झना आयो आज त, यहाँ मुलासँग खानु पर्यो भनेको दिउँसो खाजा। ल है हजुर से यसरी मकै भुटेर मुलासँग खायो भने एकदम मिठो हुन्छ, गाउँघरकै सम्झना आउँछ है हजुर से, यहाँ विदेशमा भए पनि। ल ल वा फुल्दैछ। ल फुलेको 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 फुलेको, वा वा। ल लिम्बू भाषाबाट चाहिँ माकी अप्पा भन्छ, अब इङ्ग्लिसमा मात्रै पपकर्न भन्दो रहेछ।
ल मुलाको सागसँग खानु भनेको आज चाहिँ मकै, ल मकै भुटेको आज चाहिँ खाजा माकिके फक्पा भन्छ। ल पड्केको पड्केकै छ। ल है हजुरहरूलाई पनि मन परेमा यसरी के अरे मकै भुटेर खानु होला मुलासँग, एकदम मिठो हुनेछ। तेल र अलिकति नुन मात्रै लाउनुपर्छ, यस्तो मजाले फुलेर आउँछ। ल अब चाहिँ उलिसकेको हो। माकिके फक्पा, इङ्ग्लिसमा पपकर्न भन्दो रहेछ, हामी चाहिँ मकै फुलेको। ल दिउँसो खाजा अझै पनि फुलेको फुलेकै छ। ल है हजुर चाहिँ तपाईँहरूलाई पनि मन परेमा यसरी भुटेर खानुहोला। हवस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।